बेसीशहर नगरपालिका र दोर्दी गाउँपालिका जोड्ने पुल निर्माण सुरु भएको करिब 8 वर्षपछि बल्ल ढलान भएको छ। 2 वर्षमा सक्नुपर्ने पुल निर्माण सुरु भएको 7 वर्ष 8 महिनामा ढलान भएको हो। ढलानपछि बेसीशहर नगरपालिका 11 चिती र दोर्दी गाउँपालिका 4 नौथर सेडा जोडिने भएको छ। 60 मिटर लम्बाइको पुल 2068 चैतमा शिलान्यास भएको थियो। पुल निर्माणको ठेक्का पाएको हेटौँडाको सपना निर्माण सेवा र धादिङको जयबाबा निर्माण सेवाले काममा ढिलाइ गरेका हुन्। पुल निर्माण सक्न अझै 3 महिना लाग्ने निर्माण पक्षले जनाएको छ। पुल ढलान भइसकेकाले अब भने तोकिएको समयमा काम हुनेमा स्थानीय ढुक्क रहेका छन्।
बेसीशहर नगरपालिका र दोर्दी गाउँपालिकाको बिचको एउटा सिमानामा रहेको दोर्दी पुल नबन्दाखेरिको अवस्थामा तपाईँको चाहिँ यो दोर्दी खोलाको एउटा विकासको बाटोमा यो पुलले चाहिँ धेरै ह्याम्पर परिरहेको छ, जसको स्वरूप चाहिँ तपाईँको अहिले यो विशेष गरी तपाईँको यो हाइड्रोले पनि अलिक चाँडो सकिन्थ्यो होला। अब यो विविध कुराहरूमा तपाईँको चाहिँ यो विकासको कुरामा चाहिँ धेरै बाधाहरू पुऱ्याएकै हो। यसमा चाहिँ नि अब नेपाल सरकार लगायत तपाईँको चाहिँ नि यो सम्बन्धित निकायहरू पनि अलिकति तपाईँको चाहिँ यसलाई निगरानी नगरिरहेको अवस्था र गरे पनि यसलाई चाहिँ नि त्यति प्रगति नलिरहेको अवस्था त्यो देखियो। लगभग अब आशा छ तपाईँको चाहिँ यो चाँडै सुरुवात होला। तपाईँको चाहिँ लगभग यताउताको कङ्क्रिट पनि भइसकेको रहेछ। लगभग पारी वारिपारीको चाहिँ एउटा जोइन गरेर त्यसलाई चाहिँ अब पासिङ थ्रु मात्रै देखेको छु। लगभग यसमा अब होला भन्ने एउटा जनताको अपेक्षा, हामी लगायत तपाईँको चाहिँ सुविधा चाँडै पाउँछ भन्ने अपेक्षा छ।
सरकारले काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राखेर कारबाही थाल्ने प्रक्रिया अघि बढाएपछि गत जेठबाट निर्माण कार्यले गति लिएको हो। प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले लगातारको ताकेतापछि बल्ल कामले गति लिएको बताउनुभयो। भौतिक निर्माण कार्यलाई गति दिन गृहमन्त्रीको योजना अनुरूप हामीले निर्माण कम्पनी र सडक कार्यालयलाई पटक पटक ताकेता गरे पनि ताकेताको सुनवाई भएको र सबैको साथ र सहयोगमा पुल निर्माणले गति लिएको प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालको भनाइ छ।
लामो समयदेखि अलपत्र अवस्थामा रहेको दोर्दी खोला माथिको पुलको ढलान सम्पन्न भएको छ। नेपाल सरकार गृह मन्त्रालयले 2075 जेठ महिनादेखि ल्याएको काम नगर्ने निर्माण व्यवसायीलाई कारवाही गर्ने अभियान अन्तर्गत स्थानीय प्रशासनले हरेक दिन चाहिँ सडक कार्यालय, निर्माण व्यवसायी लगायत सबै पक्षसँग समन्वय गरेर स्थानीय समुदायको चाहिँ समेत समन्वयमा हामीले यो ढलान कार्य सम्पन्न भएको छ र हामीले छिटोभन्दा छिटो आगामी 2 महिनाभित्रै चाहिँ यसका बाँकी रहेका कामहरू सम्पन्न गरेर यो क्षेत्रलाई विकट कर्णाली क्षेत्र जस्तोबाट चाहिँ सहज चाहिँ यातायातको सहज सुविधा भएको क्षेत्रमा रूपान्तरण गर्नका लागि चाहिँ निर्देशन गरिरहेका छौँ। हरेक दिन फलोअप गरिरहेका छौँ र अन्य विकास आयोजनाहरू जो छन् ती सम्पन्न हुन नसकेका छन्, त्यहाँ ती आयोजनाहरूमा काम गर्ने निर्माण व्यवसायीलाई पनि सोही अनुरूप चाहिँ समन्वय गरिरहेका छौँ र तत्काल कामहरू चाहिँ सम्पन्न गर्नका लागि निर्देशन गरिरहेका छौँ र कामहरू अगाडि बढिरहेका छन्।
दोर्दी गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङले पुलको ढलान भएपछि स्थानीय खुसी बनेको बताउनुभयो। मन्त्री, नेता, सिडिओ, एलडिओ सबैलाई ताकेता गर्दा गर्दा स्थानीय दिक्क भएका थिए। जनप्रतिनिधि आएपछि पनि धेरैलाई हारगुहार गरियो, अब पुल बल्ल बन्ने आशा पलाएको उहाँले बताउनुभयो।
दोर्दी खोलाको त्यो मोटरले पुल चाहिँ यो आयोजना चाहिँ धेरै समयसम्म लाग्यो, तर पनि त्यो आयोजना बनाउने त्यसलाई रिपिट गराउने क्रममा चाहिँ हामी धेरै मान्य सिडिओ र सडक डिभिजन सबै मन्त्रीहरूलाई पनि हाट गुहार गर्दाखेरि बल्ल बल्ल अहिले चाहिँ स्ल्याब पुरै ढलान भइसकेको छ। त्यो ढलानबाट चाहिँ हामी भ्यू बनाउनको लागि अझै सडक डिभिजन कार्यालयसँग हामीले सम्पर्क गर्दैछौँ। त्यो अब हाम्रो आशा चाहिँ अब दोर्दी खोला पुलबाट चाहिँ मोटर तर्ने चाहिँ आशा र अपेक्षा चाहिँ हामी दोर्दीवासीले चाहिँ लिएको छ भन्ने लाग्छ।
60 मिटर लम्बाइ र 6 मिटर चौडाइको उक्त पुल 2 करोड 80 लाख रुपैयाँमा निर्माण सम्झौता भएको सडक डिभिजन दमौलीका इन्जिनियर गौतम श्रेष्ठले बताउनुभयो। निर्माणमा ढिलाइ गरेपछि सडक कार्यालयले निर्माण कम्पनीलाई सम्झौता रकमको 10% जरिवाना पनि गरेको छ। डिभिजन सडक कार्यालयले निर्माण कम्पनीलाई 75% भन्दा बढी रकम भुक्तानी दिइसकेको छ। दोर्दी गाउँपालिका उपाध्यक्ष दिलबहादुर घलेका अनुसार समयमा पुल नबन्दा दोर्दी खोलामा निर्माणाधीन 4वटा जलविद्युत आयोजनाको निर्माण कार्य प्रभावित भइरहेको छ। पुल नबन्दा जलविद्युतका निर्माण सामग्री वारपार गर्न समस्या परेको आयोजनाका सञ्चालकले बताएका छन्। यसले आयोजनाको निर्माणमा पनि ढिलाइ भएको छ।
गाउँपालिका 6 मा निर्माणाधीन माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाले आयोजनाको प्रभावितका लागि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। स्थानीयको समस्यालाई मध्यनजर गर्दै आयोजनाले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत छुट्याएको रकमबाट एम्बुलेन्स खरिद गरेको हो। आयोजनाले छरछिमेक कार्यक्रमबाट छुट्याएको 2 करोड 50 लाख रुपैयाँ मध्येबाट सरोकार समितिले एम्बुलेन्स खरिद गरेको हो। माथिल्लो दोर्दी ए सरोकार समिति तथा समन्वय समितिका अध्यक्ष चिनबहादुर गुरुङका अनुसार आयोजनाले सुरुमा 1.5 करोड खर्च गरिसकेको छ। बीचमा 2.5 करोड रुपैयाँ खर्च गरेको छ। सोही रकमबाट 10,12,400 रुपैयाँको एम्बुलेन्स खरिद गरिएको हो। 42,50,000 रुपैयाँ पर्ने उक्त एम्बुलेन्स राजस्व छुट गरी खरिद गरिएको हो। सोही एम्बुलेन्सको सोमबार एक कार्यक्रमका बीच नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङले उद्घाटन गर्नुभयो। एम्बुलेन्स उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गुरुङले एम्बुलेन्सको सही सदुपयोग गर्न सुझाव दिनुभयो। अर्को प्रसङ्गमा बोल्दै उहाँले आयोजनालाई स्थानीयको हितमा काम गर्न पनि आग्रह गर्नुभयो।
यसलाई व्यवस्थित ढङ्गले जनताको सेवामा परिचालन गरौँ र यसलाई एवं प्रकारले सामाजिक दायित्व अन्तर्गत प्राप्त चाहिँ जे जति चाहिँ समाजको विकासको लागि, यो क्षेत्रको विकासको लागि जे जति सेवा र सुविधाहरू प्राप्त भएको छ त्यसलाई यो सरोकार समाजले व्यवस्थित ढङ्गले वितरण गर्ने कुरामा अवश्य ध्यान दिनेछ भन्ने कुरामा आशा अपेक्षा राखेको छु र यो सरोकार समाजको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र त्यसको साथै सामाजिक दायित्व अन्तर्गत लिबर्टी इनर्जीले गर्नुपर्ने आफ्ना दायित्वहरू पुरा गर्ने प्रक्रियामै रहेको छ र उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि बाँकी रहेका दायित्वहरू पनि चाहिँ व्यवस्थित ढङ्गले प्रभावकारी ढङ्गले पुरा गरिदिनुहुनेछ भन्ने आशा अपेक्षा राखिएको छु र लिबर्टी इनर्जीको चाहिँ यो क्षेत्रमा, हाइड्रो क्षेत्रमा यो परियोजनाको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा प्रदेशसभा सदस्य मायानाथ अधिकारी, धनञ्जय दोबाडी, मधु अधिकारी, प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकाल लगायतले शुभकामना मन्तव्य दिँदै यस क्षेत्रको लागि एम्बुलेन्स अति आवश्यक रहेको बताउँदै यसको व्यवस्थापनमा जुट्न स्थानीयलाई अनुरोध गर्नुभयो। अपरझट बिरामी पर्दा अस्पतालसम्म पुर्याउन कठिन थियो, अब एम्बुलेन्स सञ्चालनमा आएपछि सहज हुने वडा नम्बर 7 का वडा अध्यक्ष प्रेमबहादुर गुरुङले बताउनुभयो। छरछिमेक कार्यक्रम अन्तर्गत सञ्चालनमा ल्याइएको सोही एम्बुलेन्स किर्तिपुर स्वास्थ्य चौकीमा राखिने र यसका लागि सञ्चालक तथा व्यवस्थापन समिति गठन गरी व्यवस्थित तरिकाले सञ्चालन गरिने भएको छ। एम्बुलेन्स नहुँदा आयोजनाका कर्मचारी अथवा अन्य स्थानीयहरू बिरामी हुँदा समेत हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था रहेको आयोजनाका सञ्चालक राजेन्द्र ओस्तीले बताउनुभयो। उहाँका अनुसार एम्बुलेन्स सञ्चालनमा आएपछि बन्सार, ढोडेनी र फलेनीका स्थानीयलाई सहज हुने बताउनुभयो।
आज यस माथिल्लो दोर्दी ए आयोजना सरकार समितिद्वारा यो एम्बुलेन्स उद्घाटन कार्यक्रमको आयोजना गरेको छ र यो एम्बुलेन्स माथिल्लो दोर्दी ए आयोजनाले स्थानीयलाई विकास निर्माणको खर्च बापत गर्ने सुरुमा गरिसकेको 1.5 करोड र बिचमा सञ्चालन अवधिमा गर्ने 2 करोड 50 लाख र आयोजना बनिसकेपछि लास्टमा खर्च गर्ने 2 करोड, कुल 6 करोड मध्येबाट अहिले खर्च भइरहेको 2 करोड 50 लाख मध्ये करिब आधा खर्च भइसकेको छ र त्यो भित्रबाट एउटा एम्बुलेन्स हामीले किनेका छौँ र यो एम्बुलेन्स चाहिँ यहाँको स्थानीय जनताको निम्ति ठुलो आवश्यकता हो, हाम्रो निम्ति पनि, आयोजनाको निम्ति पनि हो। हामीले मजदुर बिरामी हुँदाखेरि हेलिकप्टरमा उद्धार गरेर काठमाडौँ लिएर गएका छौँ र गाउँलेहरू बिरामी हुँदाखेरि अन्य भेकलमा लैजाँदाखेरि धेरै असुविधा भएको छ। त्यसले गर्दाखेरि यो एम्बुलेन्सले यो क्षेत्रको जनता र यहाँ निर्माण भएको आयोजनालाई ठुलो राहत हुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
लिबर्टी इनर्जी कम्पनी लिमिटेडका अध्यक्ष कुशकुमार जोशीले सामाजिक उत्तरदायित्व अन्तर्गत स्थानीयलाई मध्यनजर गरी 15% करोड सेयर लगानी जारी गर्ने बताउनुभयो। हालसम्म आयोजनाको 85% काम सम्पन्न भएको उहाँले बताउनुभयो।
बिरामी परेको अवस्थामा लान सक्ने एउटा आधारको पूर्वाधारको रूपमा खडा भएको यो वाहन हो। यसलाई सबैले संरक्षण गरौँ र यो सिकोले अरूले पनि गऱ्यो भने बिस्तारै बढ्दै पनि जान सक्छ। र अर्को मेरो भनाइ चाहिँ के भने यहाँ हामी चारवटा अहिले लगानीकर्ता छौँ, चारवटा चाहिँ यो क्षेत्रमा चारवटा परियोजना लगानीकर्ता छौँ। चारवटा परियोजना लगानीकर्ताले जुन सामाजिक उत्तरदायित्वमा वहन गर्ने जुन एउटा कोष हुन्छ, त्यो कोषले सामूहिक रूपमा यो बाटो पनि हामी बनाउन सक्छौँ।